सायद यहाँ रेकर्डिङ सुरु भइसकेको होला हैन, म एकचोटि चेक गरिहाल्छु। ल, रेकर्डिङ स्टार्ट छ। सबभन्दा पहिले के गर्नु पर्यो, तपाईहरुलाई आज मैले यो नेपाल विद्युत प्राधिकरणको कसरी थ्री फेज मिटर अनलाइन आवेदन गर्ने, त्यस पछाडि यो विद्युतीय कम्प्लेनहरू, विद्युत सम्बन्धी गुनासोहरू कसरी अनलाइन गर्न सक्नुहुन्छ, त्यसपछि नेपालमा भएका सम्पूर्ण विद्युत प्राधिकरणको कन्ट्याक्ट नम्बरहरू कसरी उपलब्ध गराउन सकिन्छ, कसरी लिन सक्नुहुन्छ हैन, त्यसको बारेमा मैले तपाईहरुलाई यो भिडियोमा बताइरहेको छु। सबभन्दा पहिले प्राधिकरणको वेबसाइट खोल्नुहोला जुन यस्तो रहेको छ। यसमा सर्च गुगलमा गएर सर्च गर्नुहोला nea.org.np, यो सर्च गरेर खोल्नुहोला वेबसाइट। यो खोलिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ के छ भने यहाँ हेर्नुहोस् है, सबभन्दा पहिले यो खोल्ने बित्तिकै यहाँ प्राधिकरणको सबै कुरा देखाउँछ। प्राधिकरणको बारेमा यहाँबाट हेर्न सक्नुहुन्छ। हामीलाई यहाँ दुईटा ल्याङ्ग्वेज दिएको छ, एउटा नेपाली भाषामा, एउटा इङ्ग्लिस भाषामा। हामीले सजिलोको लागि तपाईहरुले बुझ्नलाई सजिलो होस् भनेर मैले नेपाली भाषामा गएँ। हो, नेपाली भाषामा आइसकेपछि यहाँ हेर्नुहोस् त, सबभन्दा पहिले यहाँ छ पोस्ट your complain. हो, यहाँबाट तपाईहरुले आफ्नो गुनासो चाहिँ यहाँ कम्प्लेन गर्न सक्नुहुनेछ। कसरी गर्न सक्नुहुन्छ, यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हेर्नुहोस् त, यो नयाँ पेज खोल्यो होइन। यसमा तपाईहरुले आफ्नो SC number, consumer ID, name, त्यसपछि फोन नम्बर, अनि कुन अफिसको प्रोभिजनल कुन अफिसको हुनुहुन्छ त्यो, अनि के विषयको कुरा के विषय सम्बन्धित छ, जे विषयमा छ। अब हेर्नुहोस् यहाँ मिटर सम्बन्धित धेरै कुरा हुनसक्छ नि त। एउटा घरबत्तीको सम्बन्धी हुनसक्छ, चुहावट सम्बन्धी कुनै कारण हुनसक्छ, त्यसपछि नयाँ ग्राहकको मिटर जडानको कुरा हुन सक्छन्, वितरण लाइन सम्बन्धित कुरा हुन सक्छन् होइन, यो लगत सम्बन्धी हुनसक्छ, लाइन विस्तार सम्बन्धी होला, सेवा सम्बन्धी होला होइन। जुन सम्बन्धित छ त्यसमा क्लिक गर्नु होला। सपोज मेरो नयाँ बत्ती नयाँ ग्राहक हो भने नयाँ ग्राहक गर्नु, यहाँ म्यासेज लेख्नु। अब के कारण चाहिँ म्यासेज के को म्यासेज गर्नुपर्ने, क्षमता बढाउनु पर्ने हो कि इस्टिमेट गर्न ढिला गरेको हो कि ग्राहकको नम्बर समयमा उपलब्ध नगराएको हो कि मिटर जडान गर्न ढिला गरेको, समयमा मिटर नपाउनु भएको हो कि के हो, त्यसमा ल मैले लेखेँ समयमा मिटर नपाएको। अब फल्ट लोकेसन, यहाँबाट तपाईँ ठ्याक्क गएर यो अनलाइनबाट तपाईँले लोकेसन हेर्न सक्नुहुन्छ। अब कहाँको छ यसलाई पोइन्ट गर्नुहोस्, कुन ठाउँमा हो तपाईँको घर, त्यहाँको लोकेट देखाउनु होला, बुझ्नुभयो? सबै आउँछ। गुगलले आउन त आफै गुगलले आफै लिइहाल्छ लोकेसन जहाँको त्यहाँको। त्यही पनि तपाईँले अन्य ठाउँको यदि आवेदन गर्दै हुनुहुन्छ भने मैले कतिको हालिदिएँ यसलाई तत्कालको लागि, ल लाजिमपाट काठमाडौँकै मैले हालिदिएँ। यहाँ गएर तपाईँले सेट गर्न सक्नुहुने भयो होइन। यति गरेर सेभ गरिदिनुहोस्। यहाँ लोकेसन आफै लिइहाल्यो। अब केही कुरा चिन्हहरू दिएछ भने नियर टु कुनै मन्दिर उन्दिर छ भने चिन्हहरू दिइहाल्ने, नियर हनुमान टेम्पल लेखिदिनु त, हनुमान टेम्पल सपोज इक्जाम्पल दिएको यो गरिदिनु होइन। यति गरिसकेपछि अब तपाईँसँग कुनै इमेज छ भने यहाँबाट इमेज हाल्न सक्नुहुन्छ। त्यसको लागि सिलेक्ट इमेज गर्नुहोस् होइन। मैले आफ्नो च्यानलको लोगो मैले सबै तत्काल हालिरहेको छु। ल, मैले यो लोगो हालिदिएँ, यो लोगो हालिदिएँ। यो तपाईँहरूले जे समस्या छ त्यसको फोटो हाल्नु होला। अनि यहाँ एसएमएस एलर्ट या सेन्ड एलर्ट गर्नुहुन्छ नि, सेन्ड एलर्ट होइन।
यो गरेर अब यो किन लिएन भने अरू बाँकी छ नि त यहाँ भर्न हो। यो ग्राहक नम्बर सबै आइडीहरू भर्नुभयो भने यहाँबाट तपाईँको पोस्ट कम्प्लेन हुने हुन्छ है। यति सजिलो तरिकाले तपाईँले पोस्ट कम्प्लेन चाहिँ पोस्ट गर्न सक्नुहुन्छ, बुझ्नुभयो। अर्को कुरा के गर्न सक्नुहुन्छ भने पोस्ट कम्प्लेनको लागि अर्को हो, यहाँ हेर्नुहोस् त, सजिलो के छ भने यो टोल फ्री नम्बर हो 1150 हैन। यसमा 24 घन्टा तपाईँको यो फोन सुविधा उपलब्ध छ अहिले। यसमा कल गरेर तपाईँको जे गुनासो छ प्राधिकरण सम्बन्धित यसमा टिपाउन सक्नुहुनेछ। अनि यसमा टिपाइसकेपछि नजिकको तपाईँको कुन वितरण केन्द्र कुन कार्यालय रहेको छ उहाँले तपाईँलाई फलोअप गर्नुहुन्छ है। अहिलेको लागि यति भिडियो राखौँ, अर्को भिडियोमा तपाईँहरूलाई अरू थप जानकारी गराउनेछौँ। हस्, धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफूलाई लागेको केही मनमा छ भने कुनै अर्को भिडियो के कुन टपिकबाट ल्याइदिँदा सजिलो हुन्छ भनेर केही लाग्छ भने कृपया इनबक्समा म्यासेज गर्नुहोला, कमेन्ट गरिदिनु होला। भिडियो राम्रो छ कि छैन, के सुधार गर्नु पर्ला भनेर पनि कमेन्ट गर्नुहोला है। हस्, धन्यवाद। गुड नाइट, शुभरात्रि।